मेन घटना के हो भन्ने कुरा उहाँलाई, मलाई र भगवान्लाई थाहा छ क्या, स्टिल पनि। अनि मेरो आमा बुवालाई थाहा छ होइन, लास्टमा आएर थाहा भयो। जुन कुरा आफ्नो होइन नि, जुन कुरा आफ्नो भाग्यमा छैन नि, त्यसलाई चाहिँ तपाईँले टाउको फुटाए पनि पाउनुहुन्न क्या, त्यो आएर पनि जान्छ क्या। र जुन कुरा किस्मतमा छ त्यो कसैले रोकेर रोकिँदैन क्या। जुन द्वार भगवान्ले 2 करोड माग्यो, के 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 आरोपहरू यति धेरै आएको छ। कहिलेकाहीँ चाहिँ मलाई रिग्रेट हुन्छ क्या, किनभने कतिपय कुरामा मलाई त्यो ब्याकफायर भइरहेछ नि त, त्यो मैले नबोलेको कारणले। कट्टा भनेको सानो पेस्तोल हो नि त होइन, अनि कुनै कुनै दुश्मनहरू यस्तो खतरा हुन्छन् अरे क्या, तिनीहरूलाई त्यो सानो कट्टाले नपुगेर ठुलो पेस्तोल चाहिन्छ अरे क्या।
त्यस्तो छ।
अनि त्यही भएर अब यो कट्टाले पनि भएन, तिमीहरूलाई पेस्तोल चाहियो। छुट्यो पिरीमा मेरो, छुट्यो पिरीमा, छुट्यो पिरीमा मेरो, छुट्यो पिरीमा, धेरै कारण बन्धनमा थिएँ म, अब फेरि म। नबुझ्ने मान्छेले नि मैले जति यहाँ आएर आँसुको खोलै बगाएँ भने पनि मलाई गलतै भन्छन् क्या।
उताबाट तपाईँको पूर्व पतिले नै एउटा भिडियो बनाउनु भयो, सायद अस्ट्रेलियाबाटै होला, त्यही अनुसारको दोहोरी गाइदिनु भयो सुन केही विषयमा। त्यसपछि अलि बढी तपाईँलाई ब्याकफायर भएको यो विषयमा?
मेरो चरित्रमा पनि कति धेरै औला उठेको छ नि त, मैले सुनिरहेको छु नि त। चरित्र भन्ने कुरा चाहिँ ऐना जस्तो हो क्या दाइ, छर्लङ्ग देखिन्छ क्या। त्यो मैले अहिले जति नै तपाईँको अगाडि नाटक गरेँ पनि एक न एक दिन म कस्तो छु भन्ने कुरा प्रुभ हुन्छ। अनि त्यो सत्य जे कुरा हो त्यो हुने नै कुरालाई मैले किन जबरजस्ती है होइन भनेर टाउको फुटाउँ त होइन। आफू माथि हुनको लागि कसैलाई तल नगिराउँ पनि, आफै माथि उठौँ के।
नबनाउनु। तपाईँ डिभोर्सको पेपर साइन गर्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि एउटा भिडियो बनाउनु भएको थियो। पूर्व पतिलाई पनि गरेको माया साँच्चीकै त्यो एक खालको चाहिँ अपरम्पार छ।
उहाँ चाहिँ अब एकदमै नराम्रो, उहाँको चाहिँ सर्वस्व नै सकियोस् भन्ने म चाहदिनँ। उहाँको एकदमै राम्रो होस्, फलिफाप होस्। अब सायद उहाँले जस्तो खोज्नु भएको थियो त्यस्तै जीवनसाथी उहाँलाई मिलोस्। म चाहिँ उहाँको लायक हुन सकिनँ, मलाई त्यही फिल हुन्छ होइन। म अस्ट्रेलियाबाट आएको 8 महिना भइसकेको थियो नि त होइन। 8 महिनामा चाहिँ काटेको घाउ पनि निको भइसक्छ क्या, सिलायो भने जस्तोको त्यस्तै भइसक्छ। मेन घटना के हो भन्ने कुरा उहाँलाई, मलाई र भगवान्लाई थाहा छ क्या, स्टिल पनि। अनि मेरो आमा बुवालाई थाहा छ होइन, लास्टमा आएर थाहा भयो। मैले चाहिँ बदला लिनुभन्दा बदलिनु ठिक हो भनेर सोचेँ कि जति मैले सुन्नु पर्यो, जति मैले भोग्नु पर्यो नि, त्यति धेरै गल्ती चाहिँ मेरो थिएन क्या। फेरि जति मैले भोगेँ नि त्यति दोष चाहिँ थिएन क्या, जति मैले सजाय पाएँ। कुनै न कुनै दिन नि राम्रो कुराको हिसाब हुन्छ हुन्छ। अनि जसलाई भगवान्ले नै हात दिएका छन् त्यसलाई चाहिँ मान्छेले खुट्टा तानेर कहिले पनि गिराउन सक्दैनन् क्या। जुन कुरा आफ्नो होइन नि, जुन कुरा आफ्नो भाग्यमा छैन नि, त्यसलाई चाहिँ तपाईँले टाउको फुटाए पनि पाउनुहुन्न क्या, त्यो आएर पनि जान्छ क्या। र जुन कुरा किस्मतमा छ त्यो कसैले रोकेर रोकिँदैन क्या। जुन द्वार भगवान्ले खोलेको छ नि तपाईँको लागि, त्यो कसैले छेकेर छेकिँदैन। मेन भनेको मेरो बुवा आमाप्रति म यति आभार छु कि, यति आभार छु कि मैले अस्ति नै पनि त्यसमा पनि भनेको थिएँ, मेरो जस्तो बुवा आमा सबै छोरीलाई मिल्नुपर्छ र मलाई चाहिँ हर जन्ममा यही आमा बुवा मिल्नुपर्छ।
एलिना चौहानलाई चाहिँ कुटेको तस्बिर बाहिरिएको छ, उनले चाहिँ त्यो भिडियो बनाएको, त्यो वास्तविक थियो त्यो टिकटकहरू?
म उहाँको उत्तरोत्तर प्रगति चाहिँ एकदम होस् भन्ने चाहन्छु। तर एउटा कुरा चाहिँ भन्न चाहन्छु, जे मलाई गर्नुभयो त्यो चाहिँ कसैलाई पनि नगर्नु होला। र
हुन त एलिनाजीले अब न्यू लाइफ आफ्नो न्यू स्टाइलले अगाडि बढाइसक्नु भएको छ। म पास्टलाई त्यति धेरै कोट्याउन्न। पास्ट भन्ने चिज जो कोहीको एकदमै घातक पनि हुन्छ, कतिपयको चाहिँ सम्झना योग्य पनि हुन्छ। तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो जीवनको एउटा यात्रा टुङ्गिँदै गर्दा भनौँ न, जुन तपाईँले सुरुवात गर्नुभएको जीवनको यात्रा टुङ्गिँदै गर्दा म्याक्सिमम् त्यहाँ लगभग लगभग तपाईँको जीवनको सबभन्दा बढी त्यो हुन्छ नि रियाक्ट आएको, अब धेरैले स्याड रियाक्ट गरेर कति स्ट्रङ हुँदो रहेछ एलिना, एलिनामा चाहिँ त्यो स्ट्रङ पन चाहिँ रहेछ है भनेर तपाईँलाई यति धेरैले प्रशंसा पनि गर्नुभयो। कलाकारहरू त म्याक्सिममले तपाईँलाई हामी छौँ है भनेर साथ दिनुभएको थियो। त्यो बेलामा के सोच्नुभयो, साँच्चीकै मेरो चाहिँ शुभचिन्तक मात्र होइन, मेरो साथीभाइहरू पनि यति धेरै रहेछन् भन्ने महसुस भयो जीवनको एउटा यात्रा तपाईँले बिदाई गर्दै गर्दा?
त्यो चाहिँ भएको थियो धेरै, कहिलेकाहीँ धेरै हिम्मत मिल्छ क्या सानो सानो कुराहरूले चाहिँ। अनि मलाई चाहिँ कस्तो भयो भने मैले चाहिँ त्यो कुराहरूबाट सर्भाइभ गरिसकेको थिएँ क्या, किनभने म अस्ट्रेलियाबाट आएको 8 महिना भइसकेको थियो नि त होइन। 8 महिनामा चाहिँ काटेको घाउ पनि निको भइसक्छ क्या, सिलायो भने जस्तोको त्यस्तै भइसक्छ। 8 महिना भनेको त्यो धेरै लामो समय हो होइन। त्यही भएर मैले त्यो कुराहरूलाई बिस्तारै त्यसमा मैले बानी पारिसकेको थिएँ। त्यो कुराहरू मैले गरिसकेर मैले आफ्नो मन चाहिँ मैले दह्रो बनाइसकेको थिएँ होइन। अनि मैले चाहिँ बदला लिनुभन्दा बदलिनु ठिक हो भनेर सोचेँ कि। त्यही भएर मैले कसैलाई केही पनि भनिनँ, मेरो कथा पनि मैले भन्न चाहिनँ र भनिनँ पनि होइन। तर कहिलेकाहीँ चाहिँ मलाई रिग्रेट हुन्छ क्या, किनभने कतिपय कुरामा मलाई त्यो ब्याकफायर भइरहेछ नि त, त्यो मैले नबोलेको कारणले। अनि कति के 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 मेरो बाबालाई होइन, सबै कुराहरू मेरो बाबाले 2 करोड माग्यो, के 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 आरोपहरू यति धेरै आएको छ।
कस्तो सुन खायो, कति के के भनिरहेछन् होइन।
अनि कहिलेकाहीँ चाहिँ राम्रो हुँदाखेरि पनि राम्रो हुनु पनि नराम्रो रहेछ जस्तो पनि फिल हुन्छ। तर म के सोच्छु भने नि, जस्तै एउटा मान्छे कोही चोर छ होइन, अनि त्योसँग बदला लिनलाई मैले पनि चोरेँ भने त म पनि चोरै भएँ नि त, म त राम्रो मान्छे हो नि त होइन, म आफ्नोमा राम्रो छु, म राइट छु भने नि सत्य कुराको कहिले पनि प्रमाण हुँदैन क्या।
चोरै भयो
अनि सत्य कुरा के हो सबैलाई थाहा छ, सुन कति थियो भन्ने कुरा मेरो युट्युबभरि छताछुल्ल छ भने मैले त्यो कुरालाई प्रमाणित गरिरहनु पर्ने जरुरत छैन, मैले यो हो भन्नुपर्ने पनि जरुरत छैन होइन। त्यही भएर मैले यो कुराहरू चाहिँ ठिकै छ, एक न एक दिन समय आउँछ, समय आएपछि सबै कुरा ठिक हुन्छ, कोही नभए भगवान् हुन्छन्, भगवान्ले हेर्छन्। यो कुरा भनेर पनि नबुझ्ने मान्छेले नि मैले जति यहाँ आएर आँसुको खोलै बगाएँ भने पनि मलाई गलतै भन्छन् क्या। त्यही भएर म स्पष्टीकरण दिनुपर्ने कुनै पनि जरुरत छैन।
त्यसमा त तपाईँले स्पष्टीकरणको आवश्यकता त महसुस दर्शकले पनि गरेका छैनन्। तर उताबाट तपाईँको पूर्व पतिले नै एउटा भिडियो बनाउनु भयो, सायद अस्ट्रेलियाबाटै होला, त्यही अनुसारको दोहोरी गाइदिनु भयो सुन केही विषयमा। त्यसपछि अलि बढी तपाईँलाई ब्याकफायर भएको यो विषयमा?
त्यस पछाडि होइन, उहाँले चाहिँ एकजना कोही नाम लिँदिनँ, उहाँलाई चाहिँ आफ्नो कथा भनिदिनु भयो क्या, जे पाए त्यही नभएको कथा हुन्छ नि, जुन कथामा चाहिँ एकदमै उल्टो क्या, उल्टो कथा, आफ्नो चाहिँ बनावटी कथा चाहिँ कसैलाई भनिदिनु भयो। उहाँले चाहिँ स्ट्याटस लेखिदिनु भयो क्या त्यो कथाको आधारमा। अनि त्यो स्ट्याटसको आधारमा चाहिँ सबैजनाले चाहिँ यस्तो हो भनेर भन्नुभयो होइन। त्यतिखेर चाहिँ मलाई होइन यो चाहिँ मैले चाहिँ बोल्नुपर्छ कि क्या हो, यसरी चाहिँ हुँदैन भन्ने कुराहरू मलाई मनमा लागेको थियो। फेरि मेरो मम्मी बाबा यति राम्रो हुनुहुन्छ कि एकदम गुड हार्टको हुनुहुन्छ क्या। मेरो मम्मी बाबाले के भन्नुभयो भने छोडिदे, जसले जस्तो गर्छ त्यो पछि आफै सत्य कुरा त चरित्र चित्र एभ्री कुरा क्या। जस्तै मेरो चरित्रमा पनि कति धेरै औला उठेको छ नि त, मैले सुनिरहेको छु नि त। चरित्र भन्ने कुरा चाहिँ ऐना जस्तो हो क्या दाइ, छर्लङ्ग देखिन्छ क्या त्यो। मैले अहिले जति नै तपाईँको अगाडि नाटक गरेँ पनि एक न एक दिन म कस्तो छु भन्ने कुरा प्रुभ हुन्छ। अनि त्यो सत्य जे कुरा हो त्यो हुने नै कुरालाई मैले किन जबरजस्ती है होइन भनेर टाउको फुटाउँ त होइन। त्यही भएर मैले ठिक छ भनुन्, कतिसम्म भन्दा रहेछन् भनुन्, एक न एक दिन त थाक्छन् होला नि त, एक न एक दिन त आफूलाई यस्तो हुन्छ क्या, दिउँसो जति नै आफ्नो कथा सुनायो भने राइट भएको कुरा के हो भनेर आफूलाई त मान्छेले ढाँट्न सक्दैन, ईश्वरलाई ढाँट्न सक्दैन। मेन घटना के हो भन्ने कुरा उहाँलाई, मलाई र भगवान्लाई थाहा छ क्या स्टिल पनि। अनि मेरो आमा बुवालाई थाहा छ होइन, लास्टमा आएर थाहा भयो, धेरै कुराहरू थाहा छ। ठिकै छ, मैले अब यस्तो भन्छु, आफू माथि हुनको लागि कसैलाई तल नगिराउँ पनि, आफै माथि उठौँ के, त्यति हो।
नभनौँ, किनकि तपाईँले नै त्यत्रो जुन बेलामा तपाईँ डिभोर्सको पेपर साइन गर्दै हुनुहुन्थ्यो त्योभन्दा अगाडि एउटा भिडियो बनाउनु भएको थियो। इभन तपाईँले विष्णुजीलाई नै कसैलाई गाली नगरिदिनु होला, कहिले पनि उहाँको पनि जिन्दगी छ, उहाँ पनि बाँच्नुपर्छ, अगाडि बढ्नुपर्छ, किनकि कसैको सिउँदो त मैले उहाँकै सिउँदो के अरे सिन्दुर चाहिँ मैले लाएको हुँ भन्ने खालले तपाईँले जुन भिडियो बनाउनु भएको थियो, एउटा नारीले पूर्व पतिलाई पनि गरेको माया साँच्चैकै त्यो एक खालको चाहिँ अपरम्पार छ होइन भनेर धेरैले प्रतिक्रिया पनि दिनुभएको थियो। र पनि तपाईँमाथि ब्याकफायर भयो कि बिचमा चाहिँ। अहिले त तपाईँलाई धेरैले माया गरिरहनु भएको छ, त्यो बिचको समय चाहिँ कतिको गाह्रो भयो? केही सीमित समय अलिकति नेगेटिभ पनि आयो नि।
नेगेटिभ आउँदाखेरि त्यस्तो गाह्रो भएन कि, तर मलाई त्यही भन्दैछु त, आफ्नो अच्छाइ म कसैलाई राम्रो गर्यो भने पनि त्यही कुराको फाइदा लिँदा रहेछन् भन्ने टाइपको भयो होइन। अनि मलाई स्टिल पनि अहिले पनि मलाई त्यस्तै हुन्छ नि त, मलाई स्टिल पनि हुन्छ उहाँको मलाई नराम्रो होस्, उहाँ चाहिँ अब एकदमै नराम्रो, उहाँको चाहिँ सर्वस्व नै सकियोस् भन्ने म चाहदिनँ। उहाँको एकदमै राम्रो होस्, फलिफाप होस्, अब सायद उहाँले जस्तो खोज्नुभएको थियो त्यस्तै जीवनसाथी उहाँलाई मिलोस्, म चाहिँ उहाँको लायक हुन सकिनँ, मलाई त्यही फिल हुन्छ होइन। अनि त्यस पछाडि कसैले कसैलाई जबरजस्ती माया गर्नै पर्छ भन्ने पनि छैन क्या, उहाँको पनि अधिकार छ नि त राम्रो छान्ने होइन त। त्यही भएर ठिकै छ, अब म उहाँको नजरमा राम्रो हुन सकिनँ, अब त्यसमा मेरो पनि कतिपय गल्ती छ होला, धेरै गल्ती, एकजनाको मात्रै गल्तीले कहिले पनि नराम्रो हुँदैन। तर जति मैले सुन्नु पर्यो, जति मैले भोग्नु पर्यो नि, त्यति धेरै गल्ती चाहिँ मेरो थिएन क्या। फेरि जति मैले भोगेँ नि त्यति दोष चाहिँ थिएन क्या जति मैले सजाय पाएँ। तर पनि ठिकै छ, मैले कुनै कुनै पूर्व जन्ममा केही कसैलाई धेरै चित्त दुखाएको थिएँ या अन्जानमा यही जन्ममा कसैलाई चित्त दुखाएको थिएँ होला, त्यही भएर मैले भोग्नु पर्यो, अब त्यही भनेर चित्त बुझाउँछु।
म यो प्रसङ्गलाई नै टुङ्ग्याउनुभन्दा अगाडि अन्तिममा एउटा प्रश्न गरिहाल्छु। जीवनको भोगाई तपाईँले एउटा लामो सङ्घर्षमा व्यतीत गर्नुभयो, यो एक वर्ष तपाईँको लागि एकदम घातक पनि भयो, राम्रो पनि भयो भनौँ न। तपाईँ यही एक वर्ष हो यति धेरै चम्किएको पनि, गीत सङ्गीत तपाईँले जे छुनु भएको छ त्यो सबै हिट भइरहेछ। तपाईँ लक्की गायिका पनि यही वर्ष हुनुभयो र तपाईँको जीवनको सुरुवाती यात्रा पनि यही वर्ष विवाह पनि विवाहित भयो र जीवनको यात्रा टुङ्गियो भनौँ न एउटा। अब अब के सोच्नु भएको छ, के भन्नुहुन्छ? उहाँहरूको परिवारसँग तपाईँको कुरा हुन्छ कि हुँदैन? उहाँसँग त नहोला उहाँको परिवारसँग।
उहाँहरूको कोहीसँग पनि मेरो कुरा हुँदैन होइन, उहाँहरूसँग मेरो टच
मिलाउन पछिसम्म खोज्नु भएन उहाँहरूले?
पछिसम्म होइन, कहिले पनि खोज्नु भएन, सुरुदेखि नै खोज्नु भएन। ठिकै छ त्यो। अब यो छोरा उनीहरू दुईजनाकै इच्छा त्यो छ भने हामीले रोकेर हुँदैन भनेर बिचरा उहाँहरूको कहिले दोष छैन। उहाँहरूको कारणबाट मलाई कहिले दुःख पनि भएन, उहाँहरूले मलाई कहिले नराम्रो पनि गर्नु भएन, उहाँहरूले मलाई केही गर्नु भएन। म राम्रोलाई राम्रो नै भन्छु। उहाँहरूको कारणबाट चाहिँ म कहिले पनि दुःखी भइनँ क्या, उहाँको परिवारको कारणबाट चाहिँ। अनि त्यही भएर उहाँहरूले अब सायद कुरा सुन्नुभएको थियो होला, अब के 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 गर्नु र उनीहरूको इच्छा यही भएपछि भन्ने हो। बिचरा आमा बाउलाई त त्यसरी बिचमा ल्याएर त्यस्तो गर्ने कुरा पनि हुँदैन। अनि अब सायद दुःख त लागिहाल्छ नि होइन, अनि त्यही भएर पनि केही बोल्न सक्नु भएन होला उहाँहरूलाई। केही त्यस्तो मलाई केही पनि छैन। र मलाई चाहिँ लाइफमा होइन कुनै पनि कुरा गरेर चाहिँ मलाई रिग्रेट छैन क्या, बुझ्नु भएन? केही कुरा गरेर मलाई रिग्रेटै छैन। मैले अहिले जे कुरा गरेँ त्यो कुरामा पनि मलाई रिग्रेट छैन। र कुनै न कुनै दिन नि राम्रो कुराको हिसाब हुन्छ। अनि जसलाई भगवान्ले नै हात दिएका छन् त्यसलाई चाहिँ मान्छेले खुट्टा तानेर कहिले पनि गिराउन सक्दैनन् क्या। म चाहिँ भगवान्लाई एकदम विश्वास गर्छु, एकदम विश्वास गर्छु। सबै कुरा समयसँगै ठिक हुँदै जान्छ। अनि भगवान्को आशीर्वाद चाहिँ सधैँ मलाई रहिरहोस्, म त्यति मात्रै चिताउँछु जहिले पनि।
कस्तो कस्तो तपाईँले हरेक कुरा पोजिटिभ वेबाट भन्नुहुन्छ। यो ओशोको कुरा जोड्छु, तपाईँ अब ओशो सन्यासी पनि हुनुभयो होइन, त्यसपछि तपाईँमा आएको त्यो भाइब्सहरू पनि चेन्ज भएको हो भन्छन् कतिपयले। एलिना चौहान चाहिँ जब ओशोमा गइसकेपछि अझै पोजिटिभ भएर आफूलाई अझ एक्टिभनेस बनाएको छ कलाकारितामा भन्छन् हो।
त्यस्तो भन्दा पनि यस्तो हुन्छ क्या, यो नि जसले जस्तो जस्तो बुझे पनि जति इजिली लिए पनि धेरै ठुलो कठिन घडी हो क्या यो। मैले इजिली लिएँ भन्दैमा सानो कुरा होइन क्या, तर मलाई इजिली लिनको लागि चाहिँ होइन मलाई ओशोबाट शक्ति मिलेको हो क्या, बुझ्नु भएन? किनभने जुन कुरा आफ्नो होइन नि, जुन कुरा आफ्नो भाग्यमा छैन नि, त्यसलाई चाहिँ तपाईँले टाउको फुटाए पनि पाउनुहुन्न क्या, त्यो आएर पनि जान्छ क्या। र जुन कुरा किस्मतमा छ त्यो कसैले रोकेर रोकिँदैन क्या। जुन द्वार भगवान्ले खोलेको छ नि तपाईँको लागि त्यो कसैले छेकेर छेकिँदैन। र जुन कुरा चाहिँ यस्तो हुँदो रहेछ क्या, जे कुरा पनि तपाईँले भगवान्लाई कुनै नराम्रो कुरा माग्नुभयो भने नि त्यो भगवान्ले तपाईँलाई दिनुहुन्न, किनभने सबै भगवान्ले बनाएको हामी सन्तानहरू भगवान्को। अनि तपाईँले तपाईँको आमालाई जबरजस्ती मलाई विष देऊ भन्दा आमाले विष दिनुहुन्न नि त। त्यही भएर भगवान्ले तपाईँलाई त्यो चिज दिनुहुन्छ जुन तपाईँको लागि राम्रो हुन्छ क्या। त्यही भएर कहिलेकाहीँ चाहिँ मागेको कुरा पनि नपाइएर चाहिँ दुःखी हुन्छ नि। म चाहिँ पहिला यस्तो म भक्ति गर्छु, यति गर्छु, त्यो पनि किन भन्ने एउटा क्वेसन थियो। अनि पछि मैले यस यो मेरो लागि राम्रो थिएन, त्यही भएर भगवान्ले खोजिदिनु भयो भनेर चित्त बुझाएँ नि जब मैले, तब मलाई अहिले मलाई साँच्ची भनेको मलाई जिन्दगीमा मैले गरेको कुरामा कुनै कुरामा रिग्रेट छैन। मैले जिन्दगीमा जे पनि चाहेको छु त्यो सबै कुरा पाएको छु होइन। अनि मेन भनेको मेरो बुवा आमाप्रति म यति आभार छु कि, यति आभार छु कि मैले अस्ति नै पनि त्यसमा पनि भनेको थिएँ, मेरो जस्तो बुवा आमा सबै छोरीलाई मिल्नुपर्छ र मलाई चाहिँ हर जन्ममा यही आमा बुवा मिल्नुपर्छ।
तपाईँले जाँदा जाँदा लेख्नु भएको एउटा शब्द, मलाई केही चाहिँदैन भन्नुभएको थियो नि।
हजुर
अहिले त मान्छे सम्पत्तिको लागि नै जोडिन्छन् भन्छन्, त्यस्तो आरोप प्रत्यारोप हुँदा पनि तपाईँले केही लिनु भएन, किन लिनु भएन?
हजुर, त्यो म आफैमा सक्षम छु होइन, त्यही भएर मलाई भगवान्ले हात खुट्टा दिएका छन्। एटलिस्ट कुनै बेला म फ्लपै भयो भने पनि म अरू नै काम गरेर पनि गरेर खान सक्छु, त्यो मलाई थाहा छ। बरु थोरै नै होस् होइन, तर मलाई चाहिएन, किनभने मैले जे कुरा चाहिएको थियो त्यही नपाएपछि मलाई केही पनि चाहिएन क्या उहाँबाट, हुन्छ नि। अनि उहाँबाट मैले तर धेरै कुरा पाएको पनि छु क्या। म जति भयो, म अब जिन्दगीमा मलाई कुनै दुःखसँग डर लाग्दैन, एउटा पनि दुःखसँग डर लाग्दैन। मैले लाइफ के हो भन्ने कुरा मैले बुझेको छु। मलाई भगवान्प्रति झन् एट्र्याक्सन भएको छ, मैले ओशोलाई पाएको छु, यो सब उहाँको कारणले गर्दा हो। त्यही भएर जहिले पनि कुनै न कुनै चिज नेगेटिभ हुन्छ भने कुनै न कुनै चिज त्यही चिजबाट पोजिटिभ पनि हुन्छ क्या। म कति दुःखसँग डराउँथेँ नि, अब मलाई अहिले केहीसँग पनि डर लाग्दैन क्या।
तपाईँलाई त्यो तस्बिर जुन बाहिर आएको थियो नि पहिला, तपाईँले यो चाहिँ होइन भनेर स्पष्टीकरण पनि दिनुभएको थियो।
हजुर।
केही मिडियाहरूले चाहिँ तपाईँ अस्ट्रेलियामै हुँदाखेरि एलिना चौहानलाई चाहिँ कुटेको तस्बिर बाहिरिएको छ, उनले चाहिँ त्यो भिडियो बनाएको, त्यो वास्तविक थियो त्यो टिकटकहरू? त्यो बेला त तपाईँले छोप्नु भएको थियो, कुनै दिन समय आएछ भने बोलाउँला पनि भन्नुभएको थियो।
ठिकै छ, अब अहिले यो सकिसक्यो होइन, यो कुराहरू केही पनि नबोलौँ, अब जे भए पनि सक्यो। मैले अघि नै भनिसकेँ नि, म मेरो कथा भन्न चाहदिनँ होइन, म मेरो कथा केही पनि भन्न चाहदिनँ। म उहाँको उत्तरोत्तर प्रगति चाहिँ एकदम होस् भन्ने चाहन्छु। तर एउटा कुरा चाहिँ भन्न चाहन्छु, जे मलाई गर्नुभयो त्यो चाहिँ कसैलाई पनि नगर्नु होला र कहिले पनि नगर्नु होला भन्न चाहन्छु, त्यति मात्र हो।
तपाईँलाई जुन रूपमा आफै
जुन मैले भोगेँ, जे मलाई गर्नुभयो त्यो चाहिँ कसैलाई पनि नगर्नु होला भन्न चाहन्छु, त्यति मात्रै। त्यो यति भनेपछि उहाँले बुझिहाल्नुहुन्छ।
ओके, यो कुरालाई म क्लोज गर्छु र तपाईँ अहिले सङ्गीत यात्राको कुरा जोड्छु।
हजुर
तपाईँ यति बेला ग्लोबल ट्रेनिङमा पनि हुनुहुन्छ, अर्थात् दुश्मन हेरेको हेरै यो गीत विश्वको ट्रेनिङभित्र छ।
हजुर हजुर।
यो भन्ने बित्तिकै विश्वको नागरिकले तपाईँले हेरेको छ। अब नेपालीले त हेरिहाल्थे, विश्वभरबाट तपाईँलाई हेरिरहनु भएको छ। यो कुराले चाहिँ कतै खुसी लाग्दो रहेछ?
मलाई एकदम धेरै खुसी लागिरहेछ यो कुराहरूले होइन। यस्तो कुराहरूले कति धेरै मोटिभेट गर्छ नि त आफूलाई, जस्तो कामहरू हुन्छ अनि यो कुराहरू आउँछ के। अनि दुर्गेश दाईदेखि चाहिँ मलाई एउटा कुरामा चाहिँ दुर्गेश दाईले एउटा शब्द भन्नुभएको थियो क्या, मैले चाहिँ फोन गरेको थिएँ दाईलाई होइन। अनि त्यस पछाडि दाई तपाईँको ए हाम्रो गीत त यस्तो भयो होइन दाई भनेर भनेपछि अनि मैले दुईजना दुःख पाएको चेलीलाई समातेको छु अनि त्यसको आशीर्वाद त मलाई लागिहाल्छ नि भन्दाखेरि चाहिँ म यस्तो यस्तो चित्तै दुखेको थियो क्या। जस्तै समीक्षा मलाई चाहिँ दाइले समात्नु भएको छ नि दुईजनालाई, अनि दुईजना चाहिँ दुःख पाएको मान्छेलाई मैले समातेपछि चेलीहरूको आशीर्वादले गर्दा चाहिँ यो यस्तो भएको भन्दाखेरि चाहिँ यस्तो मन छोएको थियो होइन।
मन छोयो तपाईँलाई?
अनि त्यही भएर अब जे भए पनि दुर्गेशलाई दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जे भए पनि के कति धेरै अब जे ग्लोबल ट्रेन्डिङमा त आएको छ नि त होइन। अनि
त्यो मात्र होइन, 3 महिना नहुँदै 3 करोड हेर्नु त, 3-4 करोड हो।
हजुर, अनि जति पनि सर्जकहरू हुनुहुन्छ जसले मलाई माया गरेर सम्झिनुहुन्छ आफ्नो काममा, र जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ जसले मलाई बुझ्नु भएको छ होइन, उहाँहरूलाई पनि एकदमै मनैबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
तपाईँ होलीको दिन बाटोतिर हिँड्नुभयो, त्यो गीत मात्र बजेको सुन्नुभयो?
बाटोतिर हिँडेको त म फर्स्ट टाइम, म कहिले पनि त्यसरी पब्लिकली गर्दै थिइनँ। मैले प्रोग्राम गरिसकेपछि बाटोतिर हिँड्दाखेरि यति बजेको थियो, यति बजेको थियो त्यो गीत होइन। आफै पनि म गाउँदै बजार हिँडेको हो भन्दै हिँडेको थिएँ क्या बिचबिचमा।
किनभने त्यति धेरै बजेको त्यो दिन, सम्भवतः हामीले त्यो गीत यति चलेको चाहिँ कहिले पनि सोचेको थिएन होइन।
हजुर।
र अब एलिना चौहानको त्यो गीतको एक टुक्का सुन्न मन लाग्यो। बजार हिँडेको
यतै हिँडेको मैले छैन चिनेको, तिमी को हो तिमी को हो, कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको, ओइ कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। यस्तै यस्तै छ।
यो खास कट्टाकै कुरा जोडेर रहेछ। खास दुर्गेश दाईले चाहिँ ठ्याक्कै त्यही गीतसँग रिलेटेड चाहिँ शब्द राख्नु भएको रहेछ, के रहेछ त्यो खास?
हजुर। कस्तो यो चाहिँ मलाई कस्तो थाहा नै भएन कि, तर के मैले चाहिँ दाइलाई सोधेको थिएँ अर्थ, अनि दाइले के भन्नुभयो भने कट्टा भनेको सानो पेस्तोल हो नि त होइन, अनि कुनै कुनै दुश्मनहरू यस्तो खतरा हुन्छन् अरे क्या, तिनीहरूलाई त्यो सानो कट्टाले नपुगेर ठुलो पेस्तोल चाहिन्छ अरे क्या, अनि त्यही भएर अब यो कट्टाले पनि भएन, तिमीहरूलाई पेस्तोल चाहियो भनेको उहाँलाई मिनिङ चाहिँ हो, तर त्यो गीतलाई केही पनि त्यस्तो गलत चाहिँ त्यो केही पनि होइन, त्यस्तोवाला हो।
ठुलो पेस्तोल छ। तर मजाले चल्यो नि त गीतको यो टोका होइन।
हजुर।
अहिले पनि तपाईँ र समीक्षाजीका लागि पनि स्टेजमा यो गीत नगाई नहुने बनेको छ होइन?
एकदम राम्रो भइरहेको छ। मेरो प्रायः स्याड सङहरू धेरै छ नि त होइन, अनि मलाई डान्सिङवाला स्टेज उफार्ने गीत पनि भएको छ।
खालि
अनि अब त्यस पछाडि अहिले अब अरू अरू गीत पनि राम्रो राम्रो भइरहेछ, अब अझै आउनेवाला पनि छ धेरै गीतहरू।
तपाईँले जस्तो एक समयमा धोकेबाजले त्यस्तै बनाएको थियो, धोकेबाज हौ तिमी नगाएसम्म नहुने थियो होइन।
हजुर।
अहिले तपाईँले दुईवटा गीत गाउनै पर्ने भएको छ, एउटा छुट्यो पिँढीमा, एउटा चाहिँ यही कट्टा हानिदिन्छु,
कट्टा हानिदिन्छु अनि पेस्तोल हानिदिन्छु।
त्यस्तो हानिदिन्छु पनि अहिले होइन। ओके, यो एउटा छुट्टै पिँढीमा पनि सुन्न मन लाग्यो मलाई।
जहाँ कदर हुन्न त्यहाँ रहन यो छोरीले अन्याय सहन, छुट्यो पिरीमा छुट्यो पिरीमा मेरो छुट्यो पिरीमा, छुट्यो पिरीमा मेरो छुट्यो पिरीमा, धेरै कारण बन्धनमा थिएँ म अब फेरिमा। यस्तै यस्तै छ।
धेरै कारण बन्धनमा थिएँ म, अब फेरिमा होइन। यो पनि सुपर हिट भयो।
हजुर।
त्यसपछि तपाईँले अझै दर्शकहरूले खोज्ने अहिले धोकेबाज चाहिँ तपाईँले मैले अस्ति होलीको कार्यक्रममा चाहिँ मलाई यो धोकेबाज गा गा नभन्नु न, यो खालि त्यही विगत सम्झाइदिनुहुन्छ भन्नुभएको थियो कि।
होइन, त्यो फेरि क्लिप काटेर मात्रै त्यस्तो बुझ्नुभएको। मैले चाहिँ आफ्नो लाइफको धोकेबाज भनेको होइन क्या, जस्तै जति पनि अडियन्स हुनुहुन्छ उहाँहरूको लाइफमा पनि सबैजनाको लाइफमा एक एकजना धोकेबाज त हुन्छ नि त, लाइफमा धोका नखाएको त कोही हुँदैन। अनि यस्तो होलीको उत्सवमा आफूलाई दुःख दिने मान्छे, आफ्नो जिन्दगीमा रङ उडाउने मान्छेलाई किन सम्झिने, धोकेबाजलाई नसम्झेमा आउनु अब डान्स गर्नुपर्छ भन्न खोजेको, तर अब अर्कै बुझ्यो, अब के गर्नु।
छैन। ओके, अब धोकेबाजको नि एक टुक्का सुनौँ न।
हुन्छ। जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। Thank you.
Okay.